यस्तो सडक पेटीमा असहाय भएर बसिरहनु भएको एकजना महिला दिदीलाई आज हामीले चाहिँ मानव सेवा आश्रममा लानको लागि अब सफल भयौँ।
दर्शकवृन्द, हामीले आजभन्दा करिब 3 महिना अगाडि भोजपुर जिल्ला अरुण गाउँपालिका वडा नम्बर 3 को भवन अगाडि पेटीमा बस्ने गरेकी बुन्थी नामले चिनिने बेसहारा अपाङ्ग दिदीको भिडियो अपलोड गरेका थियौँ। हामीले देखाएका थियौँ बुन्थी दिदीको बस्ने ठाउँ ज्यादै दर्दनाक अवस्था, पेटीको बसाई यति मात्र होइन, मादक पदार्थले मातेका पुरुषहरूको जबरजस्ती समेत बुन्थी दिदीले सहनु परेको थियो। यो अवस्थामा रहेकी बुन्थी दिदीलाई भोजपुरका सामाजिक अभियन्ता दिदीहरू सम्झना प्रधान र सुशिला तामाङको ठुलो पहल अनि अरुण गाउँपालिकाको सहयोगमा आज उद्धार गरिएको छ। हेर्नुस् त दर्शकवृन्द, आज हाम्री बुन्थी दिदीको मुहारमा हाँसो, कति खुसी हुनुहुन्छ। आफ्नो शरीरमा नयाँ न्यानो कपडा अनि सधैँ गाली र थुक्क गर्ने मान्छेहरूले पनि लु राम्रोसँग जानु है भनेको आवाजले होला निकै खुसी छिन्।
आज चाहिँ हामी यहाँ बुन्थी भनेर सबैले चिन्ने भीममाया मगर रहेछ खास उसको नाम। उहाँ दिदीलाई पठाउनको लागि आज हामी यहाँ आएको छौँ प्याउलीमा। आजभन्दा 4-5 महिना अगाडि मैले भदौदेखि होला यहाँ अरुण गाउँपालिका वडा नम्बर 2 का अध्यक्ष भूपेन्द्र राणा अनि त्यसै गरी अरुण गाउँपालिकाका अध्यक्ष हाम्रो गजेन्द्र कार्कीज्यूलाई चाहिँ भदौदेखि नै मैले साउनमा बुन्थीलाई भेटेको। त्यस पछाडि भदौदेखि उहाँहरूलाई चाहिँ योमा वडामा यो ठाउँमा यस्तो खालको मान्छे रहेछ भनेर मैले उहाँलाई बारम्बार चाहिँ फोन सम्पर्क गरिराखेको थिएँ। र अब भदौदेखिको सम्पर्क गर्दा गर्दा यो लामो प्रयासपछि आज चाहिँ हामीले बुन्थीलाई मानव सेवा आश्रम विराटनगरमा लान सफल भएका छौँ र उहाँको साथमा उहाँलाई पुर्याउनको लागि भाइ जानुभएको छ र यसको लागि अलिकति आर्थिक व्यवस्थापनमा पनि गाउँपालिकाले सहयोग गरेको छ। उहाँहरूले मासिक 4000 का दरले बुन्थीलाई खाना बस्नको लागि व्यवस्थापन गर्नलाई चाहिँ छुट्याइदिनु भएको छ। मानव सेवा आश्रमको खातामा त्यो जम्मा हुनेछ मासिक 4000 को दरले। र त्यस पछाडि जानको लागि पनि यातायात खर्च बापत उहाँहरूले व्यवस्थापन गर्नुभएको छ। र यसरी चाहिँ अब लामो समय भनौँ न भदौदेखिको अब आजसम्म लगाएर हामीले एकजना व्यक्ति जो चाहिँ सडकमा बास बसिराख्नु भएको थियो, यहीँ वडा कार्यालयको पेटीमा उहाँको चाहिँ ओछ्यान रहेछ बस्ने ठाउँ, र त्यस्तो सडक पेटीमा असहाय भएर बसिरहनु भएको एकजना महिला दिदीलाई आज हामीले चाहिँ मानव सेवा आश्रममा लानको लागि अब सफल भयौँ।
वान लाइन टिभीलाई धन्यवाद दिन चाहन्छु। पत्रकार मित्रहरू, आज धेरै समय पश्चात धेरै कष्टका साथ एउटा बेवारिसी ढङ्गबाट एउटा सार्वजनिक स्थल र सडक हुँदै यात्रा गरिरहने अव्यवस्थित ढङ्गले अब मानव भए तापनि एउटा पशु समान तरिकाले गरेको व्यवस्थित हामीले गर्न नसकेको अवस्थामा यो चाहिँ मानव सेवा आश्रमको एउटा ठुलो सहयोग मिलेको छ र हामीले पनि यस अरू गाउँपालिकाबाट आवश्यक खर्चको व्यवस्था मिलाएका छौँ र हामी वडाबाट पनि उसको निमित्त केही यसो बेडहरूको लागि ओढ्ने ओछ्यानको लागि खर्चको व्यवस्था मिलाएका छौँ।
आयो। उहाँको भाइ, खै उहाँको भाइ?
होइन, त्यहाँ पाउने जति पैसा चाहिँ उही गरौँ न, गाडीमा हाल्नु, के अरे त्यो छातामा हाल्नु, आउने जाने खर्च मात्रै दिनु।
अब आउने जाने त अनि अरू पैसा त कहाँ लाउने उहाँलाई पठाउनु।
उसले त्यो आश्रमले पाउने सबै उसले गरौँ अङ्कल, आधिकारिक नै हुन्छ कि ब्याङ्कबाट पठाउनु? त्यो नदिउँ त्यसरी। उसलाई जाने आउने भाडा चाहिँ कति दिनु मन लाग्छ दिनुहोस् तपाईँहरूले। अनि ब्याङ्कमा हाल्ने भने पनि हिजै भनेको थियौँ उहाँहरूलाई।
हो त।
त्यो आश्रमले पाउने चाहिँ एक रुपियाँ पनि हामी ब्याङ्कबाटै कारोबार गर्छौँ कि हाम्रो आधिकारिकता पनि हुन्छ।
हो, क्यास होइन त।
त्यो उनीहरूलाई आउने जाने खर्च कति दिनुहुन्छ त्यो चाहिँ होइन? कति हुन्छ? अरू चाहिँ आश्रममा खर्च हुने चाहिँ सबै ब्याङ्क टु ब्याङ्कै कारोबार गर्नुपर्छ। खोइ त कता गयो? साली तपाईँसँग फोन नम्बर छ कि छैन?
मान्छे आश्रमका त्यहाँ रिसिभ गर्न आउने
मोबाइल छैन? छ हामीसँग म गरिरहेको छु।
त्यो नम्बर त दिनु पऱ्यो त, उनीहरू त जान्दैन फेरि।
मैले यता गाडी जामको पनि नम्बर गरेको छु। लु हुन्छ, लु जा, लु जा, लु जानु।
है
फेरि फोन नलाग्ने ठाउँ पनि हुन्छ।
हुन्छ, मलाई पनि नम्बर दिनुभयो।
ए हजुर, दिदी हुन्छ, हस्, म तपाईँहरूको पनि नम्बर दिन्छु होइन।
तपाईँ पनि बस्नु पऱ्यो, बस्नु।
ल हस् दाइ, राम्रोसँग जानुहोस् है। तपाईँलाई लिनु आइन्छ, त्यहीँ चुप्पो लागेर बसिराख्नुहोस्, तपाईँलाई लिनु नआइन्छ बसिराख्नुहोस् ल उहाँहरूसँगै। हस् लु हस्।